चौतारी पोस्ट अनलाइनको नियमित स्तम्भ चौतारी संवादमा आज हाम्रा अतिथि हुनुहुन्छ ज्ञानेन्द्र घिमिरे, नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र मेचीनगरका उहाँ सचिव हुनुहुन्छ। मेचीनगरका माओवादीका अगुवा र अग्रज एकजना परिचित कार्यकर्ता पनि हुनुहुन्छ। आज हामी विशेष गरेर पूर्वको एउटा बलिदानीपूर्ण आन्दोलनको सम्झना गरिन्छ, त्यो शहादतको स्थलको रूपमा सम्झना गरिन्छ सुखानीलाई। र फागुन 21 गते सुखानी दिवस अर्थात् शहीद सप्ताह अर्थात् शहीद दिवस भनेर विशेष गरेर कम्युनिस्टहरूले, वामपन्थीहरूले सुखानीलाई स्मरण गर्ने गरी भन्ने गर्दछन्, यो शहीद सप्ताह हो भनेर। अक्सर फागुनको 14 गतेदेखि 21 गतेसम्म शहीद सप्ताहको रूपमा पूर्वमा कम्युनिस्टहरूले शहीद सप्ताह मनाउने गर्छन्, देशकै कम्युनिस्टहरूले शहीद सप्ताह मनाउने गर्छन्, विशेष गरेर सुखानीको बलिदानीलाई स्मरण गर्दै। आज हामी ज्ञानेन्द्र घिमिरेसँग सुखानीको बलिदानी र सँगसँगै जोडिएको जनयुद्ध र आजको माओवादी पार्टीलाई जोडेर संवाद गर्न गइरहेका छौँ। कार्यक्रममा तपाईँलाई स्वागत छ।
धन्यवाद छ चौतारी पोस्ट अनलाइन साथै मित्र जेएनजीलाई
मैले भूमिकामै अलिकति भने होइन, विशेष गरेर कम्युनिस्टहरूले यो जब फागुन 21 आउँदै गर्दाखेरि शहीद सप्ताह मनाउने गर्छन्, बलिदानको स्मरण होस् भनेर सुखानीलाई सम्झने गर्छन्। मैले यहीँबाट सुरु गरेँ, बलिदान, सङ्घर्ष, विद्रोह, जनताका मुक्तिका लागि, आमूल परिवर्तनका लागि लडेको माओवादी पार्टी, हिजोको माओवादी पार्टी है, आज नेकपा माओवादी केन्द्र बनेको छ। यो शहीद सप्ताहकै सन्दर्भमा हामीले सुखानीलाई स्मरण गर्दै गर्दाखेरि तपाईँ हिजोको माओवादी पार्टी नेतृत्व, सङ्गठन, कार्यकर्ता, जनसम्बन्ध यी सबैलाई संक्षिप्तमा सम्झिनु पर्यो भने आजको नेकपा माओवादी केन्द्रको एकजना अग्रज कार्यकर्ता, नगरको जिम्मेवार सचिव कसरी सम्झिनुहुन्छ भन्नु त?
धन्यवाद छ जेएनजी, तपाईँले चाहिँ चौतारी पोस्ट अनलाइन मार्फत वास्तवमा यो शहीद सप्ताहको बिचमा मलाई बोलाएर मेरा पनि केही विषयवस्तुहरू राख्ने चाहिँ जमर्को गर्नुभयो। सबैभन्दा पहिला त म विभिन्न चरणमा भएका ती महान शहीदहरूप्रति र विशेष गरी अझ भन्ने हो भने हाम्रो महान जनयुद्धको आज 14औं दिनका दिन, आजकै दिन शहादत प्राप्त गर्नुहुने ती महान शहीद दिलबहादुर रम्तेल, जसले आज शहादत प्राप्त गर्नुभएको थियो महान जनयुद्धको चरणमा पहिलो शहीदको रूपमा हामीले उहाँलाई सम्मान गरेका छौँ, सधैँ श्रद्धाञ्जली अर्पण गरेका छौँ र ज्ञात अज्ञात सम्पूर्ण शहीदहरूप्रति म चाहिँ भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु सर्वप्रथम। त्यसपछि तपाईँले सुखानीलाई जोड्नुभयो, सुखानीका ती महान शहीदहरू, त्यसपछि विभिन्न चरणका आन्दोलनहरूमा, विभिन्न चरणका युद्धहरूमा, चाहे त्यो 7 सालको नेपाली काङ्ग्रेसले हतियार उठाएको आन्दोलन होस्, चाहे 28 सालमा नेकपा माले तत्कालीन मालेबाट हतियार उठाइएको चाहिँ एउटा कम्युनिस्टको आन्दोलन उद्घोष गरेको समय होस्, 36 सालको बहुदल निर्दलको विषय किन नहोस्, 46 सालको जनआन्दोलन र त्यहाँ बलिदानी गर्नुहुने सम्पूर्ण शहीदहरू किन नहुन्, 62 53 52 53 52बाट सुरु भएको महान जनयुद्धका महान शहीदहरू, 62 63को जनआन्दोलनका भएका शहीदहरू, मधेस आन्दोलनमा भएका विभिन्न चरणका आन्दोलनहरूमा भएका शहीदहरूले जे उद्देश्य प्राप्तिका लागि चाहिँ आफ्नो बलिदानी दिनुभएको थियो सो अनुसार हुन सकेको त अहिले छैन।
तत्कालीन।
तथापि केही केही समग्रमा त म भन्दिनँ, केही केहीमा त हामीमा पनि एउटा भावना, एउटा विचार, एउटा सिद्धान्त, एउटा निष्ठा, एउटा आस्था चाहिँ वास्तवमा ती शहीदहरूले दिएको बलिदानी के का लागि थियो, कसका लागि थियो, किन थियो भन्ने विषयमा थोरै आत्मा समीक्षा हामीले गरेका पनि छौँ र आत्मा पनि छ। तथापि सबै पार्टीहरू अहिले चाहिँ अलिकति कता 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 सिद्धान्तबाट, वैचारिक बाटोबाट विचलित भएको अवस्था देखिन्छ। पूर्ण रूपमा सबैलाई नभनौँ, सबैलाई मुछिरहँदा सबै पार्टीलाई र सबै पात्रलाई भन्न पनि मिल्दैन। पात्र
मैले तपाईँलाई रोके जस्तो भयो कि यो शहीद सप्ताहलाई चाहिँ विशेष गरेर एकातिर सुखानीलाई स्मरण गरिन्छ, अर्कातिर तपाईँले अघि भन्नुभयो जस्तै माओवादी पार्टीले, तत्कालीन माओवादी पार्टीले जब जनयुद्धको सङ्घोष गर्यो, ऊ चाहिँ सहस्त्र युद्धमा होमियो, दिलबहादुर रम्तेलले जुन शहादत प्राप्त गर्नुभयो नि फागुन आजको दिन 14 गते, यसलाई पनि जोडिन्छ है, यो अर्को अर्थ नलागोस्, 14 गतेदेखि 21 गतेसम्मलाई पनि जोडिन्छ, किनभने हाम्रा महान शहीदहरूलाई हामीले स्मरण गर्नुपर्छ, किनभने त्यसको एउटा इतिहासकोलाई हामीले कहिले पनि बिर्सनु हुँदैन। त्यसकारण मैले तपाईँलाई जोड्न खोजेको कुरो, आज हामी अरू पार्टीका कुरा गर्दैनौँ, अरू पार्टीले के गरे भन्दैनौँ, दिलबहादुर रम्तेलले बगाएको रगत त्यसदेखि यतापट्टि जति पनि जनविद्रोह जनयुद्ध माओवादीले भन्ने गरेको मा बगेको त्यो बलिदान निपुण रगत थियो, त्यो शहादत थियो, ती योद्धाहरूले को साहस थियो, त्यसलाई तपाईँको पार्टीले सही ढङ्गले लिएर हिँड्न सकेको छ कि छैन भन्न खोजेको मैले।
समग्रमा धन्यवाद।
आज हामी अरूलाई केही पनि भन्दैनौँ, आफ्नो आत्मसमीक्षा गर्छौँ।
आत्मसमीक्षाको सन्दर्भ नै रह्यो यो, शहीद सप्ताहको बीच पनि रह्यो। म भन्दै थिएँ, शहीदहरूको नाम मात्रै उच्चारण गरेर एक मिनट मौन धारण मात्रै गरेर बाहिर भाषामा चाहिँ शहीदहरूप्रति शहीदहरूले दिनुभएको बलिदानको उच्च सम्मान गर्दै तपाईँले देखाएको बाटोमा हामी सधैँ लागिराखेका छौँ, लाग्नेछौँ भन्ने त्यो प्रतिबद्धताले मात्रै पुग्दैन। व्यवहारत हामी जान सकिरहेको अवस्था म रहेको, म सम्बद्ध रहेको, म नेकपा माओवादी केन्द्र मेचीनगर सचिव, म सम्बद्ध रहेको पार्टी पनि समग्रमा चुकेको नै देखेको छु मैले। समग्र रूपमा हेर्ने हो भने अहिले शहीद परिवार एकतिर छन्, बेपत्ता घाइते अपाङ्गको परिवार एकतिर छन्,
त्यो हिजोको माओवादी नै टुक्रा टुक्रामा छ,
अनि माओवादी विभिन्न चरणमा टुक्रा भएर विभाजन भएर टुटफुट र अहिले टुटफुट भएका ठाउँमा पनि सिङ्गो माओवादीमा पनि गुट गुट सँगसँगै गुट कुदिराखेको अवस्था छ, महत्त्वाकांक्षा बढेको अवस्था छ।
गुट टुट फुट र गुट पनि छ।
को माथि पुग्ने, कसले पद पाउने भन्दा पनि हामीले बुझेको त के थियो भने त्याग गर्न सक्नुपर्छ, पद त्याग गर्न सक्नुपर्छ, जनताको सेवा गर्नका लागि पद त्याग गर्नुपर्छ। कर्मण्येवाधिकारस्ते मा फलेषु कदाचन मा कर्म फलहेतुर्भूर्मे ते सङ्गो अस्त कर्मणि भन्छ। म त त्यो मन्त्र पनि जपेर हिँड्ने मान्छे। काम गर, सत्कर्म गर, सत्मार्गमा हिँड, साँचो सत्यको बाटोमा हिँड, कर्म सत्य गर, फल पाउने भन्ने कुरा, पद पाउने भन्ने कुरा आकाङ्क्षा महत्त्वाकाङ्क्षा बोकेर, धेरै आकाङ्क्षा महत्त्वाकाङ्क्षा बोकेर नहिँड भन्ने सोच र विचार राख्छु पनि।
भनेको मार्क्सवादीहरूको मार्क्सवादमा गीता पनि एउटा प्रेरणा बन्दो रहेछ नि, तपाईँले गीताबाटै लिएको होइन?
प्रेरणा बन्छ, प्रष्ट बन्छ, हरेक चिजबाट लिनुपर्छ। मार्क्सवाद राजनीतिमा मार्क्सवादभन्दा माथिको अर्को राजनीतिक दृष्टिकोण बनेको मैले देखाएको छैन, मैले अध्ययन गरेको अनुसार। त्यो कार्यान्वयन गर्ने बाटोमा को कति गयो, को कति गयो एउटा बाटो होला। अब यता आध्यात्मिक बाटोमा जाने हो भने राजनैतिक हरेक नीतिहरूको चाहिँ उच्च नीति राजनीतिकै हेर्ने हो भने पनि गीताबाट पनि धेरै कुराहरू लिएर अगाडि बढ्न सकिन्छ।
राम्रो काम गर्नलाई जहाँबाट लिए पनि के होला?
राम्रो राम्रो काम गर्नेलाई सत्कर्म गर्नका लागि चाहिँ त्यो चाहिँ जहाँबाट पनि लिन सक्ने अवस्था बन्छ। यस्तै गर्दै जाँदाखेरि हामीले समग्रमा नेकपा माओवादी केन्द्र अहिले पछिल्लो समय माथि नै पुग्नु पर्दा पनि, सरकारकै कुरा गरिरहँदा पनि बाहिर सबै अपेक्षाकृत काम हुन नसकेको त होला, तर राष्ट्रिय स्तरबाट गर्नुपर्ने केही केही कामहरू पछिल्लो समय गरेका छन् र त्यसले हामीलाई केही आशा पलाएको छ। निराशा सँगसँगै आशाको वृद्धि भएको अवस्था चाहिँ छ, हामीमा चाहिँ निराशा नै निराशा भएको अवस्था छैन। तथापि माओवादीभित्र
व्यवहार र सिद्धान्तको तालमेल भएको देख्नुहुन्छ नेताहरूमै?
त्यहाँनिर त मैले अघि सुरुमै पनि भनिसकेँ, जुन मार्गबाट हामी जानुपर्ने हो त्यो मार्गबाट हामी सैद्धान्तिक मार्गबाट जान सकेको अवस्था त छैन। समग्रमा त्यस्तो अवस्था देख्दिनँ म, तथापि त्यहाँ केही केही अंश चाहिँ रहेको छ। हामी स्थानीय पार्टीकै कुरा गर्नुहुन्छ भने हामीले स्थानीय स्तरमा काम गर्ने सन्दर्भमा अहिले म सचिव भएको 3 वर्ष, अब 3 वर्ष पुरा भयो, अब अधिवेशनको बेला पनि आएको छ। राजन चिमरियाजी चाहिँ अध्यक्ष, म सचिव भएर आएको यो 3 वर्ष कार्यकालमा माओवादीले वास्तवमा भन्यो भने नमुनाका रूपमा मेचीनगर स्थानीय तहलाई पनि केही न केही सिकोस् भन्ने गरी हामीले केही केही नमुनाका रूपमा काम गरेका थियौँ। जस्तो सुत्केरी पोषण सामग्री वितरणको अभियान चलाएर हामीले धेरै चाहिँ हामीले चलायौँ।
एउटा अभियानै तपाईँहरूले चलाउनु भएको थियो, पछाडि फेरि बन्द भयो किन हो?
र स्थानीय तहको निर्वाचन भइसकेपछि हाम्रो के उद्देश्यका साथ चलाएका थियौँ भने हामीले जे गर्दैछौँ एउटा पार्टीले गर्न सकिरहेको छ भने स्थानीय तहले त्यो खालको नीति बनाएर किन नगर्ने, स्थानीय तहले त्यो जवाफदेहिता र जिम्मेवारिता लिएर गर्न सक्छ कि भन्ने गरी हामीले एउटा मार्ग देखाएका थियौँ। त्यसलाई अघि बढाइराखेको हामीले पाएनौँ र पछिल्लो समय गएर हामीले स्थानीय तहले गर्नुपर्छ भन्ने गरी पहल कदमी गऱ्यौँ। हामीले त्यसपछि त्यो कार्य हामीले गरेका छैनौँ। हामीले 3 वर्ष अवधिमा माओवादीलाई चाहिँ एउटा आक्षेप लाग्ने गरेको थियो, चन्दा चिट्ठा पैसा उठाउने, खाने, लुट्ने, धुत्ने, ठग्ने, यस्तै मात्रै चाहिँ हामीलाई बढी आक्षेप लाग्ने गरेको थियो। 3 वर्ष अवधिमा चाहिँ हामीले कार्यक्रमहरू भव्य भव्य कार्यक्रमहरू गरेका छौँ, ठुल्ठुला कार्यक्रमहरू पनि गरेका छौँ, निकै ठुलो खर्चालु कार्यक्रमहरू पनि गरेका छौँ। तथापि हामी दुईटा दुईटा निर्वाचन पनि, स्थानीय तहको निर्वाचन, सङ्घीय निर्वाचन, प्रदेशको निर्वाचन पनि होमिएर पार्टी गयो। तथापि हामीले त्यो बिचमा पनि हामीले कसैसँग गएर चन्दा चिट्ठा उठाएको छैन।
नदेख्ने गरी माग्नु भएन होला, देख्ने गरी माग्नु भएन होला, वा नदेख्ने गरी पो माग्नुभयो?
होइन, त्यो अदृश्य रूपमा त लिएको कुरा त्यो भ्रष्टाचार हुन्छ। त्यो भ्रष्टाचार गरेको त त्यसको भण्डाफोर हुनुपर्छ, भोलि त्यसको भुँडी फुट्नुपर्छ भन्ने कुरा हो, त्यो कारबाहीमा जानुपर्छ भन्ने कुरा हो। पार्टीले चन्दा लिँदाखेरि त पार्टीको बकाइदा रसिद दिएर सचिव अध्यक्ष कसको हुन्छ आधिकारिक, या एउटा चाहिँ समिति बनाएर समितिको आधिकारिक हस्ताक्षरसहित पत्र दिएर लिएको हुन्छ, त्यसलाई हामीले सहयोगको रूपमा लिन्छौँ। त्योभन्दा बाहेक छुपे रुस्तम गरेर कसैले गएर चाहिँ चुनाव छ हाम्रो खर्च लाग्ने भयो दिएनौँ, हामी माओवादी हौँ भनौँ, कसैले भनेको छैन।
हिजोका हामी माओवादी हौँ, हिजोका हामी बन्दुक बोकेका हौँ, हिजो हामी युद्धमा लडेका हौँ भनेर।
हो, यसको लागि म आग्रह अनुरोध पनि गर्न चाहन्छु यहाँका उद्योगी व्यापारी जो चाहिँ सहयोगदाताहरू हुनुहुन्छ, जसले चाहिँ सहयोग गरेर मतद्वारा सहयोग गरेर, आर्थिक रूपमा सहयोग गरेर, समर्थन गरेर सहयोग गरेर, हिजो द्वन्द्वकालदेखि अहिलेसम्म सहयोग गरेर जति पनि आउनु भएको छ उहाँहरूलाई हामी आग्रह पनि गर्न चाहन्छौँ। त्यसरी तपाईँहरूलाई बिना प्रमाण बिना कसैले चाहिँ धाक धम्की लगाएर तपाईँसँग चाहिँ केही सहयोग, चुनावका लागि सहयोग चाहिँ नि कहीँ जानु परेको छ यदि भने त्यो लिएर आउनुहोस्, हामी बाटो लिएर आउनुहोस्। त्यसपछि हामीले कसो गर्नुपर्छ हामी कमिटीगत रूपमा हामी बसेर छलफल गरेर एउटा टुङ्गोमा ती पात्रलाई पुर्याउँछौँ।
ठिक छ, तपाईँहरू त्यो पारदर्शिताको पथमा हिँडिसक्नु भइरहेछ मेचीनगर होइन, मेचीनगर पार्टी त्यसरी हिँडिरहेछ।
हिँडेको अहिलेसम्म
अब तपाईँ यसो माथि हेरौँ त, त्यो नगर कमिटीभन्दा माथि माथि हुँदै सबैभन्दा माथिसम्ममा नेताहरूमा लाग्ने गरेका आक्षेप, कतिपय तपाईँकै पार्टीका नेता अहिले विभिन्न चाहिँ अभियोगमा हुनुहुन्छ, कतिलाई अख्तियार लागो भन्छन्, कतिलाई के लागो भन्छन्, त्यो माथि हेर्दाखेरि चाहिँ कस्तो लाग्छ?
माथिको फेहरिस्त हेर्दा त मैले त फेरि माथिका कतिपय कुराहरू अफवाहका रूपमा आएका छन्, कतिपय कुराहरू यथार्थमा छन्। अब माथि कारबाही हुँदैन, कानुनले चाहिँ छुँदैन भन्ने हो भने अब नक्कली भुटानी शरणार्थीका फाइल खोल्नेदेखि लिएर बालुवाटार काण्डदेखि लिएर चाहिँ नि गिरिबन्धु टी स्टेटसम्मका चाहिँ फाइल खोल्नेदेखि लिएर नेकपा माओवादी प्रचण्ड नेतृत्वको सरकारले नगरिरहेको त छैन। आफ्नै पार्टीभित्रका कोही पर्छन् भने त्यो छोड्ने काम यदि गरे, अहिलेका चाहिँ गृहमन्त्री प्रधानमन्त्रीले छोड्ने काम गरे भने पार्टी बन्न पनि सक्दैन, पार्टी बन्दैन।
त्यसमाथि पनि तपाईँ त यस्तो कार्यकर्ता होला, नेपालमा केही समय यता सामाजिक सञ्जालमा प्रचण्ड जिन्दाबाद जिन्दाबाद भन्नुहुन्छ दिनै पछि।
म भन्छु, म दिनै पछि प्रायः जसो म भन्छु प्रचण्ड जिन्दाबाद भन्छु, किन मैले देख्दा मेरो दृष्टिकोणले प्रचण्डलाई जति पनि लागिरहेका आक्षेपहरू छन्, जति पनि आरोपहरू लागिरहेका छन्, ती आरोपमा सत्य छ भने कारबाहीमा जानुपर्छ। अदालत प्रचण्डका लागि मात्रै बनेको होइन होला, संरक्षण गर्नका लागि मात्रै कारबाहीमा जानुपर्छ। नत्र भने चाहिँ यो चाहिँ अलि बढी चाहिँ पूर्वाग्रही तौरबाट आएका विषयवस्तुहरू छन्। केही कमी कमजोरी त्रुटि प्रचण्डमा छँदै छैनन् भनेर देवत्वकरण गरेर लिएर जाने पक्षमा पनि म छैन। एउटा लिडर हो, अब यो इतिहासको चाहिँ यो शताब्दीमै मैले देखेको एउटा लिडरमध्ये एउटा लिडर देख्छु मैले प्रचण्डलाई। राजनीति गर्ने राजनीतिक कर्मीमा मैले प्रचण्डलाई देख्छु, मेरो दृष्टिकोण हो, मैले देख्न पाउने मेरो अधिकार छ।
त्यो तपाईँहरूले भन्न पाउनु पनि हुन्छ माओवादीले।
माओवादीले अरूहरूले पनि भन्दाखेरि भनेकै छन्, प्रचण्डको फेरि फेरि 2052 सालको महान जनयुद्ध सुरुवाती चरणदेखि आजका मितिसम्म त लगभग प्रचण्डको वरिपरि राजनीति घुमेकै छ। माथिको कुरा त्यो अब सन्दर्भ
शहीद सप्ताहको छ कि
हिजोको मिटर ब्याजीहरूको कुरा, मिटर ब्याजीहरूको कुरा थियो, त्यसलाई पनि एउटा ऐन बनाएर लिएर आउनुभयो, त्यो पनि ल्याएको हो, सरकारले गरेको छैन भन्न मिल्दैन। शिक्षा ऐन थिएन, शिक्षा नियमावली थिएन, त्यसलाई बनाएर लिएर आउने कुरा पनि त्यो योभन्दा अगाडि धेरै सरकारहरू बनेका थिए, त्यो सम्भावना त्यो देखिएन, गरेनन्। अहिलेको सरकारले गरेको कुरा छ। हामी प्रसङ्ग शहीदमा थियो, शहीदका रगतसँगको
शहीद सप्ताहमा के मैले शहीदको रगतसँग साटिएको व्यवस्था, योद्धाको साहससँग साटिएको व्यवस्था, कति घाइते छन्, कति अपाङ्ग छन्, कति बेपत्ता छन्, तर सुनिन्छ धेरै उनीहरू ओझेलमा परेका छन्। प्रचण्ड प्रधानमन्त्री हुनुहुन्छ, नेकपा माओवादी केन्द्रको नेतृत्वमा सरकार छ, योभन्दा माथि जाने ठाउँ कहीँ पनि छैन होला, होइन?
अब छैन,
अब किन ती गुनासा आउँछन् त? यदि साँच्चैको उहाँको लिडरसिप चाहिँ एकदमै ठिक थियो, पार्टीका कार्यकर्ताहरू यति तपाईँहरू जस्ता चाहिँ मूर्धन्य कार्यकर्ताहरू यस्ता हस्तीहरू उहाँको पछाडि हुनुहुन्छ, भनौँ न नगर कमिटीदेखि, तर तीभित्र पनि भनौँ न हिजोका माओवादी धुरु धुरु रोका छन् भनिन्छ।
कतिपय हिजोका रोका छन्, कतिपय आजका रोका छन्। समग्रमा मैले अघि नै भने पुग्नुपर्ने ठाउँमा घाइते, अपाङ्गसँग
योद्धा, शहीद परिवार,
योद्धा शहीद परिवारहरूसँग जसरी भेटघाट तीव्रता जे दिनुपर्ने दिन नसकिरहेको अवस्था छ राज्यले अहिलेको घडीमा। वास्तवमै तिनको रगतसँग साटिएर व्यवस्था आयो। या व्यवस्थाबाट प्रधानमन्त्री, गृहमन्त्री, मन्त्री पटक पटक भए, तर तिनलाई नै अहिले जे प्राप्त गर्नुपर्ने हो, जे अपेक्षा थियो तिनीहरूको, शहीदहरूको, बेपत्ताहरूको, घाइतेहरूको, अपाङ्गहरूको, त्यो सपना पुरा हुन सकेको अवस्था छैन।
मन्त्री, सांसद, उनीहरूको सपना पनि पुरा भएन।
तर पनि जोडतोडका साथ शहीदको सपनालाई साकार पार्नका लागि, उद्देश्यलाई साकार पार्नका लागि केही हदसम्म त माओवादी पार्टी नलागेको भन्न मिल्दैन, लागेकै छ, पूर्ण रूपले लाग्न सक्ने अवस्था छैन। यसमा अब सिङ्गो देशको कुरा छ, मिलाएर लिएर जाँदा एउटाले दियो भने अर्कोको विरोध। अब यहाँ चाहिँ शहीद परिवारलाई, बेपत्ता परिवारलाई, घाइते परिवारलाई औषधि उपचार गर्नुपर्छ, निःशुल्क गर्नुपर्छ, राहत दिनुपर्छ भन्ने जाँदाखेरि आलोचना र विरोधहरू पनि आएकै छन्।
होइन, राम्रा काम गर्दाखेरि कसैले आलोचना गर्छ भने आलोचना गरिरहोस्, उहाँहरूलाई केले छेक्छ त?
आलोचना र विरोधहरू नआएका चाहिँ पटक्कै छैनन्, तथापि गर्ने कुरामा जोडतोडका साथ गरेका छन्।
बन्दुक बोकेर समाज बदलिदिन्छु भन्दा हिँड्ने मान्छे डराएर भयो त।
अब तल आउने हो भने तलको स्थानीय, अब हेर्नुहोस् टाउकोमा पानी हालेपछि खुट्टामा पाउमा पनि पुग्छ भन्ने छ। यहाँ चाहिँ खुट्टामा हाल्दा जरोमा हाल्यो भने नै वृक्षको चाहिँ नै पात हरिया हुन्छन् होला। जरो पनि माओवादीको सङ्ग लिनु जरुरी छ। यही गत भदौबाट हाम्रो 3 महिने गाउँ गाउँमा घर घरमा माओवादी, जनजनमा माओवादी भनेर चाहिँ नारासहित 3 महिने विशेष रूपान्तरण अभियान भयो।
जनजनमा माओवादी, घर घरमा माओवादी।
त्यसको हामीले समापन पनि गऱ्यौँ।
झापामा पनि हेरियो त, राम्रा दुईजना कार्यकर्ता तपाईँहरूका अर्जुन पाण्डे र हरि निरौला पार्टी नै छोडिदिनु भयो, जनजनमा माओवादी, घर घरमा माओवादीका बेलामा।
होइन, पार्टी छोड्ने आउने जाने त यो प्रक्रिया रहेछ, शान्ति प्रक्रियामा आइसकेपछि।
होइन, अभियान पनि सक्नुभयो, हेर्नु न कस्तो संयोग, अभियान पनि सक्नुभयो, उहाँहरू आफै लाग्नुभयो, लु यो पार्टीमा बसेर काम छैन भनेर आफैले पार्टी छोडिदिएर हिँडिदिनु भयो।
होइन, धेरै टाढा नि जानु भएको छैन, नजिकै हुनुहुन्छ, उहाँहरू पनि आउनुहुन्छ, हाम्रो अपेक्षा छ उहाँहरूलाई रूपान्तरित भएर यहीँ एकजुट भएर एकरूपताका साथ, एक मना एकताका साथ सबै चाहिँ विचार सिद्धान्त आस्थामा चाहिँ एकदम निष्ठाका साथ पार्टीमा लाग्नुपर्छ।
एउटा
कतै गएर होइन, कतै भागेर होइन, यहीँ बसेर सङ्घर्ष गर्नुहोस्। यहीँ सङ्घर्ष गरेर तपाईँको चाहिँ नि मूल्याङ्कन पनि उच्च बन्नेछ, तपाईँका आकाङ्क्षाहरू पनि पुरा हुनेछन्, जनताका इच्छा आकाङ्क्षाहरू पनि पुरा गर्न सक्ने मार्गमा हामी एकजुट भयौँ भने गर्न सक्छौँ। अब त अहिलेको घडी भनेको त फुटेर गएका माओवादीहरू पनि सबै एक ठाउँमा भएर एकता गरेर जानुपर्ने अवस्था छ। अहिले यहीँ भएका साथीहरू नजानुहोस्, आउनुहोस्, फेरि फर्केर आउनुहोस्। योभन्दा अगाडि जानुभएका साथीहरू जस्तो हाम्रो माथि पुष्प गुरागाई किरणहरू पनि छन्, त्यहाँ पनि तपाईँले कोट्याउन बेर्लाउनुहुन्न, किरणजीहरू हुनुहुन्छ, उहाँहरू पनि आउनुहोस्, यहीँ बसेर सङ्घर्ष गरौँ। तपाईँको यहाँ पसिना गएको छ, तपाईँको केही थोपा रगत चुहेको छ, यही पार्टीमा चुहेको छ, तपाईँको मूल्याङ्कन गर्छ भने यही पार्टीले गर्छ। यहीँ छन् तपाईँका दाजु भाइ इष्ट मित्र जे जे भन्नुहुन्छ यो पार्टीभित्र छन्, कमरेडहरू यहीँ छौँ, हामी सबै यहीँ छौँ।
कमरेडहरू सबै यहीँ हुनुहुन्छ।
तपाईँहरू जो जो जानुभएको छ एकाकार हुनका लागि आउनुहोस् भन्ने म आह्वान पनि गर्न चाहन्छु।
अब नि यो शहीद सप्ताहकै सन्दर्भमा तपाईँको पार्टी नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रले साँच्चै शहीदका सपना पुरा गर्नका लागि हिजो उठाएको बन्दुक थियो नि जुन तपाईँहरूको, त्यसकोले समाज बदलिदिन्छौँ हामी, जनवाद ल्याउँछौँ, लाल सत्ता ल्याउँछौँ, राज्य सत्ता हामी ल्याउँछौँ भन्नुहुन्थ्यो। समय कालखण्ड र परिस्थितिले काहीँ काहीँ तलमाथि भयो होला। फेरि पनि पटक पटक तपाईँहरूको पार्टी सत्तामा गएको छ, सरकार चलाएको छ। म फेरि दोहोऱ्याएर भन्छु, यहाँभन्दा माथि जाने ठाउँ छैन होला, कुनै पद होला जस्तो लाग्दैन भने यही पार्टीका फेरि दोहोरियो जस्तो नहोस् है कुरो, यही पार्टीमा धेरै योद्धाहरूको गुनासो छ, शहीद परिवारको गुनासो छ, तीमाथि भने अहिले त यो माओवादी पार्टी आम माओवादीले त अरूलाई दक्षिणपन्थी, संशोधनवादी, बुर्जुवा के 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 भनेर आक्षेप लाउँछ, यही पार्टी पनि खासै अरूभन्दा फरक देखिएको छैन। अब तपाईँ भनिदिनुहोस् कार्यक्रमको अन्त्यमा, साँच्चैको माओवादी माओवादी जस्तो हुनलाई माओवादीले के गर्नुपर्छ?
होइन, हिजो 2052मा बन्दुक उठाइरहँदाखेरि जे उद्देश्यका साथ हामीले चाहिँ जे प्राप्तिका साथ चाहिँ उठाइएको थियो सो अनुसार सबै कुरा प्राप्त गर्न सकेको अवस्था छैन। रूपान्तरित हुनुपर्छ, सङ्गठित हुनुपर्छ, व्यवस्थित हुनुपर्छ, अनुशासित हुनुपर्छ, भ्रष्टलाई निकालेर फ्याँक्नुपर्छ, दुधबाट झिँगा फ्याँके चाहिँ फ्याँक्नुपर्छ, आचरण हेर्नुपर्छ, सबैका आचरण सुधार भएर आउनुपर्छ। त्यो बन्दुक उठाइरहँदा शहीदको रगत बगिरहँदा त्यो रगतबाट प्राप्त केही नभएको चाहिँ फेरि पनि छैन। पूर्णता कहिल्यै पनि केहीमा पनि हुँदैन, होइन? गीतामा पनि पूर्णता छैन अरे, गीतामा पूर्णता छैन भनेपछि केमा पूर्णता होला? पूर्णता केही चिजमा पनि हुन्न, तथापि प्राप्त नभएको चाहिँ छैन। हिजो गरेका विभेदहरू, दलित, उत्पीडित, पिछडिएको वर्ग, समुदाय, जात, भाषा, धर्मप्रति गरिएका विभेदहरू, त्यसको अन्त्य हुँदै सङ्घीय लोकतान्त्रिक गणतन्त्रसम्म आएर जनताको छोरो राष्ट्रपति बन्नलाई गएर एउटा महिला राष्ट्रपति बनेर दुई कार्यकाल गुजारेर गइसक्नुभयो। फेरि पुनः तपाईँ हाम्रा छोराहरू पनि भोलि राष्ट्रपति देशको चाहिँ प्रमुख पदमा पुग्न सक्ने, कार्यकारी व्यवस्था बन्न सक्ने गरेको यो माहौल किट गर्नलाई शहीदहरूको बलिदानी, त्यो त्याग, त्यसले केही गरेकै छैन भन्न चाहिँ भनिन्न। छुवाछुत भेदभावको अन्त्य कसरी भएको छ, जातीयताको अन्त्य कसरी भएको छ, यो समानता कसरी आएको छ, सङ्घीय लोकतान्त्रिक गणतन्त्रभित्र सङ्घीयता, धर्मनिरपेक्षता, यी सबै विषयवस्तुहरू समानुपातिक, समावेशी। अहिले समग्रमा भन्ने हो भने दलितहरू 7,000 कति गाउँपालिका छन्, 7,000 त दलितहरू प्रतिनिधि होला नि एक एकजना गरेर वार्डमा भए पनि। महिलाहरू 7,000 महिलाहरू त मेयर उपमेयरमा प्रमुख या उपप्रमुख पदमा त गएका होलान् नि। चुलो चौकोमा बसेका महिलाहरूलाई अहिले लिएर आएर राष्ट्रपतिसम्म बन्ने एउटा कोटा दिएर पालिकाका प्रमुख उपप्रमुखसम्म बनाउने यो वातावरण सबै किट गर्न त गऱ्यो। त्यतिखेरका केही केही एजेन्डाहरू त सफल भएर पनि गएका छन्, तर समग्रमा पूर्णता प्राप्त गर्न सकेको छैन। यसमा सङ्घर्ष फेरि पनि, यो सङ्घर्ष भन्नाले फेरि बन्दुकै उठाउने, सडकमै जाने, आन्दोलनै गर्ने होइन, रूपान्तरित भएर सङ्घर्ष गर्नु पर्यो, रूपान्तरित सङ्घर्ष गरेर लिएर जानु पर्यो, एक ठाउँमा भएर जानु पर्यो, जनताका भावना मर्मलाई बुझ्नु पर्यो। नेताहरूले हिजो कोदोको ढिँडो र गुन्द्रुक खाएको बिर्सिनु भएन, अहिले महलमा जाने बित्तिकै तल तल फर्केर नहेर्ने वातावरण बन्नु भएन, गाउँ गाउँमा आउनु पर्यो, हेर्नु पर्यो, बुझ्नु पर्यो, त्यसपछि कम्तीमा पनि त्यो तहसम्म पुगिदिनु पर्यो जसको लागि हामी लडेका थियौँ। त्यति गर्न सक्यौँ भने, सङ्गठित हुन सक्यौँ भने, रूपान्तरित भयौँ भने, इमान्दारिता कायम राख्न सक्यौँ भने, निष्कलङ्क भएर निस्किन सक्यौँ भने फेरि पनि असम्भव भन्ने शब्द त छैन,
जनताले अनि फेरि एकचोटि पत्याउँछन् जस्तो छ होइन? अब त लगभग अरू नै सरह मानेर तपाईँहरूको पार्टीलाई पनि साँच्चै इमान्दारिताका साथ साँचो भनिदिनुपर्छ।
होइन?
हिजोको माओवादीप्रति जनभरोसा र जनविश्वास जस्तो थियो, अब चाहिँ छैन है। मैले पनि भन्नुपर्छ तपाईँलाई, हेर्नु
त्यसको लागि त हामी रूपान्तरित
भनेको तपाईँहरू आफै रूपान्तरित हुनु पर्यो,
कार्यक्रमकर्तामा रूपान्तरित हुनु व्यवहारमा देखिने गरी रूपान्तरित हुनु पर्यो।
व्यवहारमा देखिनु पर्यो।
देखिएर त्यो ढाँट छल कपट होइन, त्यो धोबीको चाहिँ निल भएको पानीमा डुबेको स्याल जस्तो केही छिन रङ्गिएर होइन, वास्तविकता के हो त, हामी के हौँ भन्ने आफ्नो धरातलीय यथार्थलाई बुझेर जनमानसमा जान सक्नु पर्यो, जनता जनमा जानु पर्यो, घर घरमा जानु पर्यो र मन मनमा बस्न सक्नु पर्यो। दुःख पर्दा ऊ त्यहाँ थानामा केही समस्या पर्यो जनताको, जानु पर्यो, निष्पक्ष रूपमा जानु पर्यो, कुनै पार्टीको भनेर छुट्याउने कुरा छैन। गएका छैन भने यसले गल्ती गरेका छैन भन्नु पर्यो। भोलि काहीँ मुद्दा मामिला छ, छल छाम गरिरहेका छन्, तिकडम गरेका छन् गाउँ टोलमा, अलिकति अहिले पनि शिर उठाएर हिँड्ने एक किसिमका तिकडम, एक किसिमका सामन्त वर्गहरूको चाहिँ अवशेषहरू नरहेको अवस्था पनि छैन। त्यो हेपिएका छन्, पेलिएका छन्, पेल्न पाइन्न, हेप्न पाइन्न, विभेद गर्न पाइन्न भनेर हामीले जनमानसमा जानु पर्यो। त्यहाँ तपाईँका समस्या के छन् भनेर टिपोट गरेर लिएर आउनु पर्यो, सम्बन्धित ठाउँमा पहल गर्न जान सक्नु पर्यो। अहिले त स्थानीय सरकार छ बाबा, स्थानीय सरकार छ, प्रदेश सरकार छ, सङ्घीय सरकार छ, स्थानीय सरकार नै पूर्ण कार्यकारी छ।
कुन सरकारले के गर्न सक्यो, कहाँको सरकारले कुन पालिकाले के गर्न सक्यो, त्यो छुट्टै पाटो। महानगर काठमाडौँको, भरतपुरको, धरानको या नेपालगञ्जको चाहिँ पालिकालाई विधेयक छुट्टै ऐन कानुन र संविधान होइन होला, मेची नगरकालाई छुट्टै होइन होला, समान हो। त्यो त हेर्नुहोस्, काम गर्नका लागि कर्म गर्नेले कुन तहले गर्न सक्छ, कुन क्षमताले गर्न सक्छ, कुन भिजन योजना लिएर आएर गर्न सक्छ भन्ने कुरा प्रष्ट देखिएको छ। एउटै संविधानमा विभिन्न कोणबाट काम हुन पनि सक्दा छन्। इच्छा शक्ति भयो भने इच्छा शक्ति लिएर आउने पात्र फेरि पनि अब मेची नगरले पनि खोजेको छ, मेची नगरले खोजेको छ। त्यो एउटा स्थानीय सरकारको पाटो भयो। अब पार्टीको मैले अघि नै पनि भनिसकेँ, हामीमा रूपान्तरित हुनुपर्छ। हामीमा वैचारिक विचलन आउनु हुँदैन। हामीलाई चाहिँ विचारमा स्खलन भएको अवस्था छ, त्यो हुनु हुँदैन।
लोभ लालच ऐस आराममा भुलिनु भएन,
दर्बिलो हुनुपर्छ, भएन। लोभ लालच, ईर्ष्या, डाहा,
कमिसन।
यस्तो यिनै विषयवस्तुहरूमा हामी अल्मलिनुहुन्न, रुमलिनुहुन्न। मलाई लाग्छ माओवादीका समग्रमा धेरै कार्यकर्ता, 90% कार्यकर्ता त्यस्तोमा रुमलिएका छैन, 10% छन् भने मैले अघि नै भने झिँगा दुधबाट झिँगा टिपे चाहिँ टिपेर फ्याँक्न सक्ने वातावरण बन्नुपर्छ। पार्टी बन्छ, जनताका इच्छा आकाङ्क्षाहरू पुरा गर्न सक्ने गरी बन्छ, जनताले हामीलाई विश्वास पनि गर्छन्। विश्वास गर्नुहोस्, काम गर्न सक्छौँ, काम गर्छौँ हामी, भिजन छ, योजना छ हामीसँग भन्ने त्यो पनि हामी त भन्छौँ, हामीसँग छ पनि, हामी गर्छौँ पनि, हामीले गरेका पनि हौँ। सुत्केरी त्यही अघि नै मैले भनिसकेँ, सुत्केरी पोषण सामग्री वितरण हामीले गऱ्यौँ। अहिलेसम्म कसले गर्यो मेची नगरमा? लिएर गएर गऱ्यौँ त कमसेकम 150 घरलाई त हामीले गऱ्यौँ त। 7 नम्बर वार्ड, 14 नम्बर वार्ड होइन, 2 नम्बर वार्डका चाहिँ सुत्केरी भएका सुत्केरी दिदीबहिनीलाई चेली माइतीको सम्बन्ध कायम गर्दै भनेर तपाईँहरूलाई नै राखेर पत्रकार सम्मेलन गरेर हिँडेका थियौँ। हामीले मुखले मात्रै भनेनौँ, व्यवहारले गऱ्यौँ, निकै दिन गऱ्यौँ। स्थानीय तहलाई झकझक्यायौँ, स्थानीय तहले गर्न सकेन, स्थानीय तह कमजोर भइदियो। यहाँको चाहिँ एक किसिमको अब कमजोर पनि नहोस् पनि कसरी, एउटै नगरपालिकाका वडा अध्यक्षहरू आएर कर्मचारीको विरुद्धमा पत्रकार सम्मेलन नगरपालिका अगाडि उभिएर गर्नुहुन्छ, अब कहाँबाट चाहिँ यहाँ यो गर्न सक्छ कि भन्ने आशा गर्नु। जो जनप्रतिनिधि हो, जनप्रतिनिधि र कर्मचारीको आफ्नो आफ्नो हैसियत आफू आफूले पहिचान गर्न सकेको अवस्था त छैन भने जनताका समस्या उहाँहरूले के बुझ्नु होला। अब दोस्रो पिँढी आउला जो एकदम चाहिँ इमान्दार। यो हामीभन्दा पछाडिको पिँढी फेरि त्यति भ्रष्ट पिँढी, भ्रष्टीकरणमा जाने खालको पिँढी छैन। त्यो पिँढी आयो भने केही गर्ला भन्ने आशा छ। अहिले पनि रूपान्तरित हुन सक्ने अरू पनि थुप्रै पात्रहरू छन्। अब हेर्दै जाउँ कस्तो हुन्छ।
हुन्छ, यहाँले आफ्नो महत्त्वपूर्ण समय र महत्त्वपूर्ण विचार राखिदिनु भयो। चौतारी पोस्ट अनलाइनको तर्फबाट तपाईँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद।